नागरिकहरूलाई जय नागरिक भन्न चाहन्छु र नमस्कार पनि छ। म डाक्टर तेज रोक्का, संयुक्त नागरिक पार्टीको महासचिव र म अहिले यहाँहरूको बीचमा अपिल गर्नका निम्ति उपस्थित भएको छु। र अहिले 2082 फागुन 21 गते जुन आम निर्वाचन हुन गइरहेको छ, अबको केही समयपछि देशको 77 जिल्लामा निर्वाचन सम्पन्न हुनेछ र यो सम्पन्न हुनका लागि हामी सबैले माहौल पनि बनाउनु पर्नेछ र सरकार र सरकारका सम्पूर्ण निकायहरूलाई र आम नागरिकको तर्फबाट, मिडियाको तर्फबाट, बुद्धिजीवीहरूको तर्फबाट, सबैको तर्फबाट वातावरण बनाएर हामीले यो अहिले देशमा भएको अन्यलता, संविधानमा रहेको जुन प्रकारको एउटा जटिलता छ र अहिले देश जुन संसद जो नीति नियम बनाउने ठाउँ थलो हो त्यो विहीन छ र आम नागरिकले अनि जिन्जी पुस्ताहरूले जुन ठुला पार्टीहरू र पुराना सत्ताधारी नेताहरूलाई उठाएका प्रश्नहरूको जवाफ पनि खोज्नु र लिनु पनि बाँकी नै छ। यी सबै कुराको लागि पनि आउँदै गरेको आम निर्वाचन अत्यन्तै महत्त्वपूर्ण छ। हाम्रो देशको भविष्यको निम्ति, हाम्रो देश जुन विश्वमा सगरमाथाको देश भनेर चिनिन्छ त्यो शानलाई जोगाउनको निम्ति पनि, हाम्रो जुन चन्द्र सूर्य झन्डा जुन छ त्यसको शानलाई जोगाउनको निम्ति पनि तपाईँ आम नागरिकको महत्त्वपूर्ण भूमिका रहन्छ। त्यो भूमिका भनेको तपाईँको अमूल्य मत सही ठाउँमा प्रयोग गरेर असल नेतृत्व छनौट गर्ने हो। अब म यति बेला एउटा प्रतिनिधि पात्रको रूपमा यहाँहरूको अगाडि अपिल गर्न आएको छु। राणा शासनको ज्याजतीलाई अन्त गर्दै, पञ्चायतको ज्याजतीलाई अन्त गर्दै यो देशमा लोकतन्त्र, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता र समावेशिता ल्याउने तमाम हाम्रा अग्रज शहीदहरू र नेतृत्वहरूप्रति म कृतज्ञता व्यक्त गर्दछु। उहाँहरूले यो देशमा प्रजातन्त्र स्थापना गर्नको निम्ति, गणतन्त्र स्थापना गर्नको निम्ति, सङ्घीयता र समावेशिता, धर्मनिरपेक्षता स्थापना गर्नको निम्ति जुन भूमिका निभाउनु भयो त्यसप्रति कुनै पनि कन्जुसाइ नगरिकन म आम नागरिकको तर्फबाट, मेरो तर्फबाट नि सम्मान व्यक्त गर्न चाहन्छु। तर पछि जब ती सबै कुराहरूको उपलब्धि हुँदै गर्दा अनि सत्ता चलाउँदै गर्दाखेरि जुन प्रकारको विकृति, विसङ्गति अनि भ्रष्टाचार मौलाएर गयो, जसले चाहिँ आम जनतामा जुन असन्तुष्टि थियो त्यो असन्तुष्टिले गर्दाखेरि गएको भाद्र 23 र 24 गते जुन जिन्जी आन्दोलन भयो, भ्रष्टाचारलाई मुक्त गर्ने र सुशासनलाई स्थापना गर्ने र असल नेतृत्व भएको सरकार निर्माण गर्ने र यो देशका आम नागरिकहरूलाई चाहिँ यही देशमा बसेर इलम गरेर केही गर्न सकिन्छ भन्ने वातावरण सिर्जना गर्ने कुराको निम्ति पनि सही कानुन, सही विचार र सही नेतृत्व चाहिन्छ भनेर जुन आन्दोलन भयो अनि धेरैले ज्यान गुमाए, त्यो प्रश्नको उत्तर खोज्नका निम्ति पनि र त्यो प्रश्नको जवाब दिनका निम्ति पनि र त्यो जवाब दिने ठाउँमा खबरदारी सशक्त रूपमा गर्नको निम्ति पनि संयुक्त नागरिक पार्टीले म जस्तै 61 जना साथीभाइहरूलाई उम्मेदवार बनाएको छ र म पनि यो मुद्दालाई लिएर त्यहाँ प्रतिनिधित्व गर्न सक्छु, सेवा लिने होइन सेवा दिनको निम्ति सेवक बनेर जान सक्छु भनेर म यो समानुपातिकबाट 1 नम्बरमा यो नेतृत्व गर्दै उम्मेदवारी लिएर आम नागरिकको समक्ष आएको छु र म त्यहाँ जाने भनेको चाहिँ तपाईँको प्रतिनिधि भएर जाने हो र तपाईँको सेवक भएर जाने हो, तपाईँका सबै मुद्दाहरूलाई त्यहाँनिर उठाउने हो र हामीले बाहिर सडकमा जे जति पनि मुद्दाहरू उठाएका छौँ त्यसलाई वैधानिकता दिने ठाउँ भनेको राजनीतिक सिस्टमभित्र त्यो प्रतिनिधि सभा नै हो र यो देशको तीनवटा सरकारमध्ये प्रतिनिधि सभा यस्तो सरकार हो जसले यो देश कस्तो बनाउने, कसरी सञ्चालन गर्ने, यो देशलाई कसरी एउटा सभ्य मानव अधिकारले एकदमै पूर्ण र सबै कुराबाट आम नागरिकले पूर्ण लोकतन्त्र र नागरिकतन्त्र महसुस गर्ने वातावरण सिर्जना गर्नलाई नीति बनाउने थलो भनेको प्रतिनिधि सभा हो र त्यो प्रतिनिधि सभामा हामी तपाईँको प्रतिनिधित्व गरेर जानका निम्ति आएका छौँ। मैले एउटा धर्मशास्त्र जो बाइबल हो, जो विश्वले पढेको धर्मशास्त्र हो, त्यहाँनिर पढ्दै थिएँ, शासन गर्नेले चाहिँ दत्त चित्तले गरोस् भनेर लेखिएको छ। आज त्यो दत्त चित्तले शासन गर्नेले शासन नगर्दाखेरिको परिणामस्वरूप चाहिँ देशमा विभिन्न प्रकारको विद्रोहहरू जन्मिएको छ। अब हामीले भोट दिँदै गर्दाखेरि दत्त चित्तले शासन गर्ने व्यक्तिहरूलाई शासकको रूपमा स्थापित गर्न पर्छ भन्ने मान्यताका साथ हामी अगाडि बढ्दैछौँ। धर्मशास्त्रले यो पनि भन्दो रहेछ, तिमीहरूका अख्तियारवालाहरूको अधीनमा बस भनेर। अनि अख्तियारवालाहरू अथवा प्रशासकहरू चाहिँ परमेश्वरले, ईश्वरले नै चुन्नु भएको हुन्छ भनेर भन्दो रहेछ। अनि त्यो किन चुन्नु हुँदो रहेछ भन्दाखेरि चाहिँ सेवक बन्नका निम्ति, सेवा गर्नका निम्ति। आज प्रशासकहरू चाहिँ सेवा गर्नुपर्ने ठाउँमा सेवा लिनलाई बढी उद्धत भएको कारणले गर्दा देशमा असन्तुष्टि बढ्दो रहेछ, विद्रोह हुँदो रहेछ, विकासमा बाधा हुँदो रहेछ। त्यसले गर्दाखेरि चाहिँ अब हामीले मत दिँदै गर्दाखेरि लोकतान्त्रिक विधि र प्रक्रिया अनुसार हाम्रो मतलाई प्रयोग गर्दै गर्दाखेरि हामीले चाहिँ सेवा गर्ने सेवकहरू चुन्नका निम्ति पनि यो मतदान प्रक्रियामा भाग लिनुपर्ने आवश्यकता रहेछ। त्यसैले म अन्तमा यहाँहरूलाई यो अपिल गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु कि यहाँहरू यो फागुन 21 गते जहाँ जहाँ हुनुहुन्छ आफ्नो मतदान केन्द्रसम्म अगाडि नै पुगेर अनि एकछिनको दुःखलाई सहन गरेर उठाएर आफ्नो आउने 5 वर्षसम्म कम्तीमा पनि देशमा स्थिर सरकार बनोस्, स्थिर संसद रहोस् र आम जनताको अहिलेसम्म बन्न बाँकी रहेका कानुनहरू समयमा बनुन् र त्यो पूर्ण रूपमा कार्यान्वयन गर्नका निम्ति लागि परुन् भनेर भन्नका लागि पनि यहाँको मत अत्यन्तै महत्त्वपूर्ण भएकोले आफ्नो आफ्नो मतदान केन्द्रमा पुगेर कम्तीमा नागरिकको जिम्मेवारी पुरा गरेर यहाँहरूले आफ्नो मतद्वारा असल नेतृत्व छान्नका लागि अपिल गर्दछौँ। र यहाँहरूले त्यसो गर्दाखेरि चाहिँ भोलि तपाईँले सरकारमा रहनेहरू, संसदमा रहनेहरूलाई प्रश्न उठाउँदाखेरि पनि तपाईँ एउटा जिम्मेवार नागरिकको हैसियतबाट त्यो उठाउने नैतिक बल प्राप्त गर्नुहुन्छ। तर तपाईँ र मैले हामीले मत दिनै गएनौँ, मेहनत नै गरेनौँ, अलिकति दुःख उठाएनौँ भने भोलि हामी डिलमा बसेर पोखरी फोहोर भयो भनेर भन्नु मात्रै भनेको त्यो बुद्धिमानी हुन्छ भन्ने मलाई लाग्दैन। त्यसले गर्दा हामी डिलमा बसेर फोहोर भएछ भनेर गनगन गर्ने होइन, अब हामी पोखरीभित्र पसेर त्यो फोहोरलाई सफा गर्ने जिम्मेवारीमा हामी जान चाहेका छौँ। अब तपाईँको मतद्वारा हामी त्यहाँ जान चाहन्छौँ। त्यसैले म यहाँहरूलाई अपिल गर्दछु, म जस्तै एउटा नयाँ सोच र नयाँ परिस्थितिमा नयाँ नेतृत्व दिन र असल कुरा गर्नको निम्ति हामी गितार चुनाव चिन्ह लिएर यहाँहरूको अगाडि आएका छौँ। र त्यसैले आम नागरिकहरूले र गितार चुनाव चिन्ह कम्तीमा समानुपातिकमा आफ्नो अमूल्य मत दिएर म लगायत मेरा टिमलाई विजयी गराउनु हुनका लागि हार्दिक अपिल गर्दछु। र यहाँहरूले दिनुहुने मतलाई हामी सदैव कदर गर्नेछौँ र त्यो मतको जिम्मेवारी जे हो त्यो जिम्मेवारी हामी पुरा गरेर फेरि यहाँहरूको अगाडि आएर हामी यहाँहरूलाई अपडेट पनि गर्नेछौँ भन्ने प्रतिबद्धता गर्दै पुनः एकपटक गितार चुनाव चिन्हमा, संयुक्त नागरिक पार्टीको गितार चुनाव चिन्हमा देशैभरिका मतदान केन्द्रहरूबाट फागुन 21 गते समानुपातिकमा मतदान गरी हामीलाई विजयी गराउनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
भ्रष्टाचारको जालो फाल्न कम्मर हामी कसौँ, हाम्रो संयुक्त नागरिकमा एक ढिक्का भई बसौँ। जनताकै हातमा शक्ति छ, जनताकै हो पालो, देशैभरि फैलिनेछ अब नयाँ उज्यालो। सुन्नौ है सबै दाजुभाइ दिदी बहिनीको पुकार, शान्ति र समृद्धिको लागि बजाइदिउँ गितार।